प्रधानमन्त्री केपी शर्मा ओलीको हालै भएको चीन भ्रमणमा बीआरआई फ्रेमवर्कमा भएको समझदारी अहिले बहसको केन्द्रमा छ। 10वटा परियोजनामा चीनले बीआरआई मार्फत गर्ने सहयोगको मोडालिटीलाई लिएर पक्ष विपक्षमा धारणा व्यक्त भइरहेका छन्। यो विषयसँगै प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा दुई देशले जारी गरेको 10 बुँदे संयुक्त वक्तव्यमा नेपालले वान चाइना प्रिन्सिपल अर्थात् एक चीन सिद्धान्तप्रति जनाएको प्रतिबद्धता समेत बहसका लागि सतहमा आएको छ। विश्वमा शक्ति राष्ट्रहरूबीच सन्तुलित कुटनीति आउनुपर्ने अवस्थामा नेपालले लिएको यो नीतिले दूरगामी असर पार्न सक्ने विश्लेषण भएका छन्। नेपालको यो कदमलाई कतिपयले भने स्वाभाविक लिएका छन्। इतिहासको एक कालखण्डलाई हेर्ने हो भने विक्रम सम्वत 1825 पछि तिब्बत र चीनसँगको परराष्ट्र मामिला हेर्न जैसी कोठाको स्थापना भएको थियो। लिच्छवी र मल्लकालमा आफ्नै किसिमले परराष्ट्र नीति र अभ्यास भए पनि औपचारिक विकास भने शाह वंशकै पालामा भएको मानिन्छ। परराष्ट्र मामिलामा एसियाकै सबैभन्दा पुरानो कार्यालय मध्ये एक मानिने जैसी कोठा प्रधानमन्त्री भीमसेन थापाको पालोमा मुन्सी खाना र पछि विक्रम सम्वत 1990मा आएर मात्र परराष्ट्र विभागको रूपमा विकसित गरियो। त्यसयता नेपालको परराष्ट्र नीति, सिद्धान्त र अभ्यासमा समयक्रमसँगै व्यापक विस्तार र विकास भएको छ। असंलग्न र तटस्थ परराष्ट्र नीति आत्मसात गरेको नेपालले पछिल्लो समयमा भने द्विपक्षीय कूटनीति र अन्तर्राष्ट्रिय मञ्चमा लिने गरेका कतिपय अडान र चाल्ने गरेको कदम विवादित समेत भइरहेका छन्। विश्व शक्ति राष्ट्रले लिने अडानलाई साथ दिने गरी चालिने त्यस्ता कदमका थुप्रै दृष्टान्त छन्। दक्षिणी छिमेकी भारतसँगको सम्बन्धमा उतार चढाव झेलिरहेका बेला अहिले उत्तरी छिमेकी चीनसँगको सम्बन्धका कतिपय विषय विवाद वा समर्थनको रूपमा देखिएको छ। त्यसको एक उदाहरण हो एक चीन नीति वा सिद्धान्तमा नेपालले जनाएको प्रतिबद्धता। यसै सन्दर्भमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गत वर्ष चीन भ्रमण जाँदा दुई देशको संयुक्त वक्तव्यमा एक चीन नीतिको सट्टा एक चीन सिद्धान्त उल्लेख गरिएको थियो। सो विषयले निकै ठूलो बहस ल्याएको थियो। अहिले फेरि हालै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा जारी गरिएको संयुक्त वक्तव्यको बुँदा नम्बर 3 मा एक चीन सिद्धान्तको साथै नेपालले ताइवान र सिजाङको मामिलामा चीनलाई समर्थन गर्ने उल्लेख छ। संयुक्त राष्ट्रसंघको महासभाको प्रस्ताव 2758लाई हवाला दिँदै चीनले अघि सारेको नीति अनुसरण हुने गरी नेपालले जनवादी गणतन्त्र चीनको सरकार सम्पूर्ण चीनको प्रतिनिधित्व गर्ने एकमात्र कानूनी सरकार र ताइवान चीनको अविभाज्य भूभाग हो भन्दै एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धतालाई पुनः जाहेर गरेको वक्तव्यमा उल्लेख छ। अहिले यही विषयलाई लिएर भिन्न कोणबाट बहस भइरहेको छ। नेपालले यस्तो निर्णय गर्नुलाई कतिपयले स्वाभाविक मानेका छैनन्। नेपालले एक चीन सिद्धान्तलाई अंगीकार गरेको विषयमा सत्तारूढ कंग्रेसकै नेताहरूले आपत्ति जनाइरहेका छन्। कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलले भने,
अहिलेको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा जानुभयो भने तपाईँले हामीले के भनेको छ भने पहिलाभन्दा परिवर्तित भएर पहिला हामी ताइवानको इन्डिपेन्डेन्सको विरोध गर्छौँ, एउटा चीनको नीति पहिला नीति भन्थ्यौँ, प्रचण्डले गएर प्रिन्सिपल भनेर आउनुभयो। अहिले त हामी के भन्यो भनेको चाइनिजले जे गतिविधि गर्छ उसको नेसनल रियुनिफिकेसनको लागि गर्ने गतिविधिमा हामी सहयोग गर्छौँ भन्दाखेरि भोलि चाइनाले हतियार प्रयोग गरेर सेना प्रयोग गरेर ताइवानलाई चाहिँ आफू एकीकरण गर्न खोज्यो भने पनि हामी सपोर्ट गर्छौँ भन्ने अर्थ लाग्छ त्यो जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा।
नेपालको परराष्ट्र नीतिको हकमा मानिँदै आएको पञ्चशीलको सिद्धान्तहरूमध्ये एक असंलग्न र तटस्थता पनि हो। यद्यपि नेपालले परराष्ट्र नीतिको अन्तर्राष्ट्रिय मञ्चमा अभ्यास गर्दा चाहे त्यो रुस युक्रेन तथा इजरायल प्यालेस्टाइन युद्धलाई लिएर होस्, नेपालको अडान स्पष्ट देखिएको छैन भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा तिब्बतको मामिलामा चीनको समर्थन गर्ने भनी उल्लेख गरिएको वाक्यांशमा चीनले तिब्बतलाई दिने नाम सिजाङ लेखिएकोमा समेत अहिले बहसको मुद्दा बनेको छ। कंग्रेस नेता पोखरेल भन्छन्,
जुन जोइन्ट स्टेटमेन्ट छ त्यसमा हामीले तिब्बतलाई नामै हटाएर त्यो चाइनिज शब्द राखेका छौँ, जिजाङ हो कि के भनेर राखेका छौँ भन्दाखेरि तिब्बतकै नाम परिवर्तन गरेर चाइनिज नेम राखेर पनि जोइन्ट स्टेटमेन्ट निकाल्यौँ। पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति एकदम बिजुलिएको छ। हामी कता छौँ? हामी नन एलाइनमेन्टमा छौँ कि हामी चीनतिर छौँ कि हामी साउथतिर छौँ कि अमेरिकातिर छौँ? त्यस कारणले यो किसिमको यो त एकदम सतही भयो नि त, तपाईँ स्पष्टै नभए के हो अब यो रणनीति अपनाएर हामीलाई फाइदा के भयो? त्यस कारणले हो नि त यो म त कूटनीतिक क्षेत्रको जानकारी त होइन, तर मैले दस्तावेजहरू पल्टाउँदै हामी धेरै डिपार्चर भएका छौँ।
नेपाल र चीनबीच दौत्य सम्बन्ध कायम भएको आगामी अगस्टमा 70 वर्ष हुँदैछ र चीन ताइवान मामिलामा नेपालले पहिलेदेखि नै चीनको समर्थन गर्दै आएको छ। ताइवानसँग नेपालको दौत्य सम्बन्ध समेत कायम भएको छैन। चीनले उसको नीतिमा समर्थन नगर्नेसँग दौत्य सम्बन्ध कायम नगर्ने उल्लेख गर्दै एक चीन नीति या एक चीन सिद्धान्तमा कुनै अन्तर नरहेको दावी गर्छन् काठमाडौँ केन्द्रित चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराई।
रिपर्कसन भने के भने हामीले चाइनासँग रिलेसन चाहिँ वान चाइना प्रिन्सिपल अन्तर्गत गरेका छौँ सुरुदेखि नै। हाम्रो पोलिसी के हो? प्रिन्सिपल भने सिद्धान्त हो, पोलिसी भने नीति हो, कुरा त एउटै हो नि, त्यसमा केही फरक हुँदैन क्या। पहिलेदेखि नै स्ट्यान्ड क्लियर छ, कुरा यही हो, योभन्दा फरक छैन। हामीले त्यसमा डेभिएट गरेका छैनौँ। चाइनासँगको पोलिसी वास्तवमा भन्नुहुन्छ भने अमेरिकाको पनि वान चाइना पोलिसीको बेसिसमै पहिले सम्बन्ध स्थापित भयो। चाइनासँग जसले जसले सम्बन्ध राख्छ, डिप्लोमेटिक रिलेसन राख्छ, त्यसले वान चाइना पोलिसी मान्नुपर्छ भन्ने उनीहरूको बेसिक धारणा छ।
चीनसँग मात्र होइन, भारत, अमेरिका वा अन्य देशसँगको सम्बन्धमा नेपालले लिने नीतिबारे बहसहरू निम्तिएका छन् र नेपालले सन्तुलित कूटनीति सञ्चालनमा ध्यान दिनुपर्ने आवाज उठिरहेको छ। किनभने चीनसँगको बीआरआई सम्झौता होस् या अमेरिका सहायताको एमसीसी सम्झौता अनि मित्र राष्ट्रसँगको सम्बन्धमा नेपालले स्वतन्त्र निर्णय लिन नसकेको टिप्पणी भएका छन्। शक्ति राष्ट्रसँगको सम्बन्धलाई अघि बढाउँदा उनीहरूले लिने नीतिलाई समेत समर्थन गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा चीनसँग भएको यो पछिल्लो सम्झौतालाई फरक आयामबाट हेर्नुपर्ने धारणा कतिपयले राखेका छन्। त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर सुचेता प्याकुरेल।
चाइनासँग हामी टाँसिया छौँ भनेपछि हाम्रो सेल्फ इन्ट्रेस्ट चाहिँ चाइनालाई डिसग्रन्टल नगराउनमा हो, होइन, चाइनालाई रिस नउठाउन। त्यो हिसाबले वान चाइना पोलिसी चाहिँ नेपालले आत्मसात गर्यो भन्दाखेरि त्यो अनवाइज चाहिँ हो जस्तो लाग्दैन, किनभने नेबर्स त हामीले चेन्ज गर्न त सक्दैनौँ नि त।
एकातर्फ नेपालले चीनको महत्वाकांक्षी बीआरआईको सम्झौता कार्यान्वयनका लागि हस्ताक्षर गरेपछि भू राजनीतिक चुनौती बढाउने जोखिमको आकलन गरिएको छ भने अर्कोतर्फ चीनसँग भएको सम्झौतालाई कार्यान्वयनको दिशामा लैजानुपर्ने बाध्यता छ। तसर्थ नेपाल सरकारले भू राजनीति र कूटनीतिका सबै पक्षलाई मनन गर्दै वैदेशिक सम्बन्ध अगाडि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।